पोखरा एयरपोर्ट बनाएको छ, ह्यान्डओभर भएको छ, ह्यान्डओभरको पेपर दिएको छैन। त्यो कन्ट्राडिक्सनको विषय नै होइन। तपाईँले ह्यान्डओभर गरेर लिनुभयो, बुझ्नुभयो भने ह्यान्डओभर बुझिलिएँ भनेर त पेपर दिए त भइगयो नि। उसले एयरपोर्ट तयार गरेको भन्ने ऊ त ठेकदार हो नि कम्पनी त, उसले अर्को ठाउँमा ठेक्का गर्नुपर्छ, के गर्नुपर्छ, त्यसको त उसको त बढ्छ नि त मार्किङ, अथवा सञ्चालनमा के हुन्छ। मैले पनि भने त्यो बुझिसक्नुभयो तपाईँले भनेदेखि पत्र किन नदिने, बुझिसकेपछि पत्र दिनुहोस्। त्यो पत्र उनीहरूले पाएका छैनन्, पाउँदैनन्, किन अल्झाएको हो थाहा छैन, अल्झिया अल्झै हुन्छ। बेठिक छ बेथिति छ भनेदेखि त्यसमा कारवाही हुन्छ, त्यसमा खोजी गरौँ न। तयार भयो, चलिराखेको छ, अत्यधिक चापका साथ चलेको छ, बाहिरका कम आएका छन् तर आन्तरिक फ्लाइट भन्ने हो भने अत्यधिक चापका साथ चलेको छ पोखराको एयरपोर्ट। अनि त्यति चापका साथ चलेको छ, ह्यान्डओभर भएको छैन। ह्यान्डओभर भइसक्यो, पोहोरै भएको 2 वर्ष भयो होला ह्यान्डओभर भएको, अब पत्र चाहिँ ह्यान्डओभरको दिएको छैन। पत्र किन नदिए ह्यान्डओभरको? यस्तो कुराहरूले त्यो मान्छेहरूलाई बिच्क्याउँछ, फ्रस्ट्रेसन गराउँछ। हामी आफ्नो अहङ्कारमा छौँ, के केमा छौँ त्यो थाहा छैन, जिद्दीमा छौँ अथवा केही चाहेका छौँ, खोजेका छौँ, त्यो म बुझ्दिनँ। के हो त्यो, किन हुँदैन? बुझिसक्यो, बुझिलिएँ भन्ने कागज दिइँदैन, बुझेँ मैले भन्ने कागज दिइँदैन। त्यसमा कुनै लजिकै छैन क्या। तयार भएको छैन भने ह्यान्डओभर सेरेमनी त फोटै छ त, मैले हेरेको छु। ह्यान्डओभर सेरेमनी भएको छ, ह्यान्डओभर सेरेमनीमै सबै गरिसकेपछि त ह्यान्डओभर भयो भन्ने कागज त दिनुपर्थ्यो, दिएको छैन।